तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
विशेष शनिबारको दिन यी 7 मध्ये कुनै एक संकेत यदि देख्नुहुन्छ भने त्यो अहोभाग्य हो मित्र। शनिबारको दिन विशेष दिन हुन जान्छ। यो शनिदेवको बार भएको कारणले, शनिदेवको दिन भएको कारणले। अब कस्ता संकेतहरू हुन् त म चर्चा गर्छु, तपाईमा आज राख्छु। शनिबारको दिन हामीले यस्ता संकेतहरू देखिरहेको अवस्था पनि हुनसक्छ, तर हामीले याद नगरेको अवस्था हुनसक्छ। कतिपय संकेतहरू हामी देख्छौँ तर थाहा हुँदैन कि त्यो देखिएको संकेतले, दृश्य परिदृश्यले अथवा घटनाले हाम्रो जीवनमा कस्तो रूप लिन्छ त। शनिबारको दिन यदि तपाईँ बिहान उठ्नुभएको छ र बिहानैको समयमा हातमुख धोएर अथवा स्नान पश्चात तपाईँले तपाईँको घरको छेउमा हरियो वृक्ष र हरियो वृक्षको हाँगोमा काग कराइरहेको छ र त्यो तपाईँको दाहिनेतर्फ पर्छ। तपाईँको दायाँतर्फ हरियो वृक्षमा काग कराइरहेको छ। यो बिहान पखको समय, नित्य कर्म सकेर तपाईँको यो समयमा यस्तो घटना घट्यो जस्तो काग कराइरहेको हरियो वृक्षमा भने यो शुभ संकेत हो। केही समाचारहरू प्राप्त हुन्छ जुन समाचारका कारणबाट भाग्य खुल्छ मित्र। यो कागले दिने संकेत शनिबारको दिन हो। यस्तो भयो तपाईँको जीवनमा भने बुझ्नुहोस् कि अवश्य पनि भाग्य खुल्छ, केही सुखद समाचार तपाईँले प्राप्ति गर्नुहुन्छ, बुझ्नुहोला है त। अब यसै गरी तपाईँले कागको लागि केही दाल भात त्यसमा तिल राखेर अथवा केही खानेकुरा तपाईँले कतै छोडिदिनु भयो र तुरुन्त काग आएर खायो, त्यो तपाईँले देख्नुभयो, यो पनि शुभ समाचार मिल्ने संकेत हो मित्र। बुझ्नुहोला है, शनिदेवका लागि भनेर हामी कागका लागि खानेकुराहरू दिन्छौँ नै। अब तपाईँले दिने गर्नुभएको छ छैन, दिने गर्नु राम्रो हो र तपाईँकै आँखा अगाडि काग आएर खान्छ भने यो अत्याधिक उत्तम हुन्छ। शनिबारको दिन विशेष त केही सङ्केतहरू जुन सङ्केतले बताउँछ कि विशेष त तपाईँलाई लाभ हुँदैछ। यसै गरी शनिबारको दिन हामी शनिको शान्तिका लागि, शनि प्रसन्न हेतु अथवा भनौँ विष्णु भगवानको लागि हामी पिपलमा जल चढाइरहेका हुन्छौँ। किनभने पिपलमा वास विष्णु र माता लक्ष्मीको हुन्छ शनिबारको दिन बिहान भन्ने हाम्रो मान्यता छ। यसै गरी शनि शान्तिका लागि पनि हामी पिपलमा जल चढाउने गर्दछौँ। तपाईँ पिपलमा जल चढाउन जानुभएको छ शनिबारको दिन बिहानै सूर्य उदय अगावै पिपलमा जल चढाएर पूजापाठ सकेर तपाईँ फर्किँदै हुनुहुन्छ। केही आश राखेर कुनै कुकुर तपाईँलाई पछ्याउँछ, कुनै आश राखेर कुनै भुस्या कुकुर तपाईँलाई पछ्याउँछ भने यो शुभ सङ्केत हो। यत्तिकै नछोड्नुहोस्, तपाईँले के गर्नुहोस्, रोटी पाउरोटी के भेट्नुहुन्छ किनेर कुकुरलाई हालिदिनुहोस्, अवश्य पनि भाग्य खुल्छ। यो अचानक धनको सङ्केत हो मित्र। शनिबारका दिन केही सङ्केतहरू देखा पर्न सक्छन् जुन सङ्केतका कारणबाट तपाईँलाई लाभ मिल्छ मित्र। यसै गरी शनिबारको दिन छ, बिहान तपाईँले उठेर आफ्नो घरको ढोकामा आइपुग्दा अथवा गेटमा आइपुग्दा कुनै भिक्षुलाई तपाईँले भेट्नुभयो, मगन्ते भिक्षु योगी जोगी कोही केही आश बोकेर तपाईँको द्वारमा आएको रहेछ भने उसको आश पुरा गरिदिनुहोस्। एक माना चामलको आश हुनसक्छ, चिया खाने पैसा, खाना खाने पैसाको आश हुनसक्छ, सानो केही सहयोगको आश हुनसक्छ। शनिबारको दिन तपाईँको ढोकैमा आइपुगेको भिक्षु योगी जोगी जो कसैलाई पनि उसको इच्छा पुरा गरेर पठाइदिनुहुन्छ भने शनिदेवको कृपा बर्सिन्छ मित्र। बुझ्नुहोला, यो शनिबारको दिन यस्ता घटना परिघटनाहरू तपाईँको जीवनमा हुनु, यस्ता सङ्केत देखा पर्नु तपाईँका लागि सर्वाधिक उत्तम हुन जान्छ, बुझ्नुहोला है। त्यही भएर म यो शनिबार किन महत्त्वपूर्ण त हो त र यस्ता सङ्केतहरू देख्नु किन लाभदायक हुन्छ त भन्दा शनिदेवको बार हो। तपाईँले पूर्वजन्ममा गरेका कर्म त्यसको प्रतिफल भोग्ने शनिदेवकै कारण, जस्तो कर्म त्यस्तै फल शनिदेवकै कारण। किनभने शनिदेव न्यायाधीश, न्यायका प्रतिमूर्ति, त्यो कारणबाट पनि शनिलाई न्यायको प्रतिमूर्तिका रूपमा लिन्छु। तपाईँले जस्तो कर्म त्यस्तै फल। भुस्या कुकुरहरूलाई खुवाइरहनु भएको छ, पिपलमा जल चढाइरहनु भएको छ, यिनै कुरा त म तपाईँलाई गरिरहेको छु भने यो अत्यन्त उपकारी कर्म। तपाईँले चिनी राख्नु भएको हुन्छ, पिपलमा जल चढाउँदा त्यो जलमा चिनी राख्नु भएको हुन्छ, थोरै दुध राख्नु भएको हुन्छ, अनि त्यो जल पिपलमा चढाइरहनु भएको हुन्छ। त्यो कहाँ पोखिन्छ त? पिपलकै आसपास फेदमा पोखिन्छ। त्यहाँ किरा फट्याङ्ग्राहरू हुन्छन्, कसले खान्छ त त्यो? त्यहीँ भएका किरा फट्याङ्ग्राले खान्छन्। फर्केर आउँदा भुस्या कुकुरलाई रोटी बिस्कुट केही न केही खुवाउनुहोस् भनिरहेको हुन्छ। त्यो उपकारी कर्म हो। कुनै जीवका लागि तपाईँ उपकार गर्दै हुनुहुन्छ, उनीहरूको लागि खानेको व्यवस्था गर्दै हुनुहुन्छ। कागलाई खुवाउनुहोस् भनिरहेको छु, कागलाई भोजन तपाईँ निर्माण गर्दै हुनुहुन्छ, तपाईँको कारणबाट काग अगाइरहेको छ। यो कुनै पनि तौर र तरिकाबाट हेर्दा तपाईँले गरेको पुण्य कर्म अन्तर्गत पर्दछ। यो पुण्य कर्म, तपाईँले गरेको कर्म तपाईँको सन्तानसम्म जान्छ। भोलि अप्ठ्यारो, साह्रो, गाह्रो परिस्थितिमा जोगाउने तपाईँले गरिदिएको यो पुण्य कर्म नै हो तपाईँका सन्तान सन्ततिका लागि र तपाईँका लागि पनि। तपाईँ अप्ठ्यारो, साह्रो, गाह्रोमा पर्नुहुन्छ, कोही व्यक्ति आएर तपाईँलाई बचाउँछ, कुनै डाक्टर रूपी व्यक्ति आएर बचाउन सक्छ, वैद्य रूपी व्यक्ति आएर बचाउन सक्छ, ज्योतिष रूपी व्यक्ति आएर बचाउन सक्छ, कुनै सल्लाहकार आएर तपाईँलाई सही सल्लाह दिन सक्छ। नचिनेको मान्छे तपाईँको जीवनमा आएर दिएको सल्लाहले तपाईँको जीवनमा आमूल परिवर्तन हुन सक्छ। हो, यस्तो व्यक्ति तपाईँमा किन ठोकिन्छ त भन्दा तपाईँले गरेको पुण्य कर्मका कारणबाट। जसको पुण्य जति थाँती छ उसका सन्ततिमा पनि त्यो सर्दै जान्छ भने तपाईँकै जीवनमा पनि अप्ठ्यारो, साह्रो, गाह्रो परिस्थितिबाट जोगाउँछ मित्र। त्यो कारणबाट शनिबारको दिन हामीले के कस्तो कर्म गर्न सक्छौँ, साथै तपाईँले देखिने सङ्केत र त्यो सङ्केतमा के गर्न सकिन्छ त, म त्यो तपाईँलाई बताउँदैछु। यदि शनिबारको दिन तपाईँ कुनै मन्दिर जानुभएको छ, बाहिर निस्किनुभयो, कुनै साँडे, बसा साँडे भन्छौँ नि, शिवजीको वाहन तपाईँलाई पछ्यायो, यसमा चुप लागेर नबस्नुहोस्, नडराएर त्यो डराएर भाग्ने काम नगर्नुहोस्, बरु नडराइकन केही किनेर खुवाइदिनुहोस्। शिवजीको वाहन हो, शनिबारको दिन छ, शनिदेवको बार छ, अनि शनिका अधिपति देवता भनेका पनि शिवजी हुन्। अनि शिवजीको वाहन तपाईँलाई पछ्याइरहेको छ, केही न केही एक दर्जन केरा किनेर खुवाइदिनुहोस्, एक मुठा साग किनेर खुवाइदिनुहोस्, अवश्य पनि कृपा प्राप्ति हुन्छ नै मित्र। शनिदेवको कृपा त वर्षिन्छ नै, साथै भोले बाबाको कृपा पनि वर्षिन्छ मित्र। शनिबारका दिन देखिने केही सङ्केतहरू र ती सङ्केतको कारणबाट तपाईँलाई हुने लाभको विषयमा म तपाईँमाझ राख्दैछु, बुझ्नुहोला है त। र शनिबारको दिन सफाई कर्मचारी केही आश बोकेर तपाईँ कहाँ आउँछ भने अवश्य पनि त्यो पुरा गरिदिनुहोस्। त्यो तपाईँको समक्ष आश बोकेर आउनु नै ईश्वरले तपाईँलाई केही दिन खोजेको हो। तपाईँलाई आश त सफाई कर्मचारीले गरिरहेको छ, तर तपाईँले त्यहाँ के गर्नुहुन्छ त? तपाईँको त्यहाँ परीक्षा हुँदैछ, तपाईँले थोरै दान दिनुहुन्छ, उसको इच्छा पुरा गरिदिनुहुन्छ, तपाईँको ठुलो इच्छा ईश्वरका कारण पुरा हुन्छ मित्र। सफाई कर्मचारी भनेकै शनिको कारक, राहुको कारक हो। अनि शनिबारकै दिन तपाईँ समक्ष केही आश बोकिरहेको छ, तपाईँले सानो आश मेटिदिनु भएको छ, सानो अभिष्ट मेटिदिनु भएको छ उसको, तर ईश्वरका कारणबाट, यो प्रकृतिका कारणबाट तपाईँको ठुलो इच्छा पुरा हुन्छ। यसरी एउटा संयन्त्र निर्माण भएको छ। यो सञ्जाल हो, यो सञ्जालमा एउटा संयन्त्र निर्माण भएको छ। यो ईश्वरीय सञ्जाल, ईश्वरीय संयन्त्र हो। हामीले के कस्तो कर्म गरिरहेका छौँ त? त्यही कर्म अनुसारको फल दिने ग्रह शनि ग्रह, अनि शनि ग्रहको बार शनिबार। शनिबारका दिनहरू तपाईँका लागि उत्तम हुन सक्छन्, तर तपाईँले गरेको कर्ममा नै निहित हुन्छ। शनिबारको दिन भुइँस्या कुकुर तपाईँको पछि लागिरहेको छ, तपाईँ लातले हानिरहनु भएको छ, ढुङ्गाले हानेर खेदाइरहनु भएको छ। हो, अब तपाईँले गरेको कर्मको प्रतिफल आउँछ, बुझ्नु होला है। अब त्यहाँ तपाईँ ढुङ्गा हान्नुहुन्छ, लाताले हान्नुहुन्छ, झटारो हान्नुहुन्छ अथवा रोटी बिस्कुट किनेर खाना दिनुहुन्छ। काग कराइरहेको छ, तपाईँ केही खानेकुरा दिनुहुन्छ अथवा धपाउनुहुन्छ। त्यो तपाईँको कर्ममा निहित हुन्छ। भाग्य आफै विकास हुने, आफै खुल्ने क्रम होइन। तपाईँले जस्तो कर्म गर्नुभयो त्यही अनुसार भाग्यले साथ दिने हो। जस्तो कर्म त्यस्तै भाग्य मित्र, बुझ्नु होला है। जस्तो बानी त्यस्तै संस्कार। हामीले दैनिक गर्ने कर्मले संस्कारको विकास गर्छ है। एउटै काम तपाईँ बार बार गरिरहनु भएको हुन्छ, दिनचर्या उस्तै गरिरहनु भएको हुन्छ, त्यसले संस्कारको विकास गर्छ। संस्कार कसरी विकास भयो त? हाम्रा बाबुबाजेले जे गरे त्यही हामी गरिरहेका छौँ। त्यो एउटा संस्कारको रूपमा ढलिएको छ, संस्कारको निर्माण भइरहेको छ। त्यही कारणबाट हामीले गर्ने कर्मले नै संस्कारको पनि विकास गर्ने हो। अब कस्तो संस्कारलाई उत्प्रेरणा दिने त हाम्रो जीवनमा, कस्तो कर्म गर्ने हाम्रै हातमा। किनभने हिजोको कर्म आजको भाग्य, आजको कर्म भोलिको भाग्य। बुझ्नु होला है। विधाताले कस्तो लेखिदियो भनेर हामी रुन्छौँ, कराउँछौँ, तर हामीले कस्तो कर्म गर्यौँ यो चाहिँ बुझिरहेका हुँदैनौँ। आजैबाट पुण्य कर्मतर्फ लागौँ।
जसले पुण्य कर्म गर्यो उसले आफ्ना लागि त्यो पुण्य कर्मको फल त सञ्चित गर्यो नै, आफ्ना सन्तान र सन्ततिका लागि पनि सञ्चित गर्यो। सबैभन्दा ठुलो कमाई नै पुण्य कर्म हो। आजैबाट योतर्फ हामीले ध्यान दिनुपर्छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।